हेलो गाइज, गुड आफ्टरनुन। स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुन्छ होला, म एकदम सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ अहिले 1 बजिरहेको छ होइन गाइज। म पर क्लास पुगेर आउँदैछु अनि यस्तै छ गाइज। अनि अब अहिले आजको भ्लगमा तपाईँहरूलाई म चाउमिन बनाएर देखाउने छु अनि म खानेछु, तपाईँहरूलाई देखाउने छु। अनि अब गएर लाइभ पनि बस्नुपर्ने साथीसँग, अनि लाइभ बसेको पनि देखाइदिन्छु। अहिले चाहिँ म यहाँ आइपुगेँ, अब रुममा गएर बनाउँछु होइन। अनि भरे पुकारलाई पनि राखिदिन्छु, अनि पुकारलाई भरे तताएर टक्कसँगले दिने हो। म खान्छु अहिले बनाएर, अनि भरे त्यसलाई तताएर दिन्छु। तपाईँहरूलाई के कस्तो हुन्छ, तपाईँहरूले त्यस्तो सामान त खासै धेर छैन, र पनि जे छ त्यही बनाएर देखाउने छु तपाईँहरूलाई। तपाईँ हेरेर साथ सपोर्ट दिनु होला है त गाइज। अनि अहिले भर्खर म आउँदै थिएँ होइन, त्यहाँ इन्डियाको बिहारको गाडी आएर एकदम त्यहाँ साइड राखेको रहेछ, अनि त्यस्तो बाटोकै साइडमा राखेको रहेछ। तर उहाँहरूलाई थाहा थिएन होला होइन, र पनि पुलिसहरू त्यो भेला भएर एकदम फर्काइरहनु भएको थियो क्या, यस्तोमा गाडी राख्यो यिनीहरूले तँ भनेर हेपेर बोलिदिइरहेको थियो क्या। अब होइन, अब झन् टुरिस्टहरूलाई त झन् तपाईँ हजुरले यताउति सम्मान त दिनु पऱ्यो नि त, के थाहा हुन्छ त होइन उहाँहरूलाई। अब नेपालमा कहाँ पार्किङ गर्नु मिल्छ मिल्दैन, त्यही भएर क्या त गाइज। अब तपाईँहरूलाई म रुममै गएर देखाउँछु है त गाइज। कोठामा आइसकेँ, अनि कोठामा आएर चाहिँ अब यो निकालिसकेको छु। यो भित्र दुईवटा हुन्छ होइन, यसरी माथिल्लो लाइन तल्लो लाइन। अब यो एउटा लाइन चाहिँ पकाउँछु अहिले होइन, किनकि दुईवटा पकायो भने धेर हुन्छ होइन, त्यही भएर एउटा अहिले पकाउँछु, एउटा अलिक दिनपछि खाउँला, तपाईँहरूलाई देखाउने छु। अब स्टार्ट गर्छु गाइज। अब हाम्रो कुकिङ सिरिज स्टार्ट हुन्छ। मैले त्यही भनेको, इन्डियाहरूको मान्छेहरू आएको थियो भने होइन, उहाँहरू फर्स्ट टाइम आएको हुन्छ नेपाल घुम्न भनेर। नेपालमा त्यस्तो गरिदियो त डिसपोइन्ट बनाएर त पठाउनु भएन नि त टुरिस्टहरूलाई। त्यही भएर क्या गाइज, अब पकाउनु थालौँ है त गाइज, ढिलो नगरी।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा,
गाइज मैले चाहिँ यहाँ चाउमिन बसाइदिइसकेको छु पानीमा होइन। यति पानीमा टक्कसँगले 10-15 मिनट टक्कसँगले यहाँ उम्लिपछि टक्कसँगले पकाउनुपर्छ हामीले। खालि म धेरै टक्कसँगले भन्दो रहेछु, सरी होइन। अब पकाउनुपर्छ हामीले, यो यसरी उम्लिन्छ अब यो। अनि त्यसपछि छानेर यताउति प्याज स्याज काट्छु अब, त्यो पनि तपाईँहरूले हेर्नु होला, एकदम टाइम ल्याप्स जस्तो गरेर।
लामो लामो झगडा गरिदिन बिताउने भए। पकाउनु सिकाउनु तिमीसँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै। माया आउँदैनन् शब्द भनौँ तिमीलाई के।
सो गाइज मैले काटेर चाहिँ भ्याइसकेँ होइन, कोपी काटेको छु, यहाँ प्याज र टमाटर छ होइन। टमाटर चाहिँ एउटा मात्रै थियो, अस्तिको दिन ल्याएको थियो अचार खाना, अनि त्यही उब्रेको थियो र उम्लिँदैछ हाम्रो। अब यो हुन आँट्यो, 10 मिनट जति भयो, 20 मिनट धेरैमा पनि 20 मिनट 10 मिनट जति अब गऱ्यो भने हुन्छ। त्यही त हो गाइज, अब देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु होला है त। तपाईँहरूको उम्लिसकेर यस्तरी पाकिसकेपछि तपाईँहरूले एउटा सफा बोल छान्नुपर्ने हुन्छ है। मैले छानिसकेको छु होइन, यसमा टक्कसँग खनायो अनि चिसो पानी हाल्दा टक्कसँग निकाल्नुपर्छ। अथवा तपाईँहरूले छान्दा पानी छान्नुपर्छ होइन, तपाईँहरूले कस्तो गर्नुहुन्छ त्यस्तैले गर्ने हो। अनि अब टक्कसँगले यो छानेको हेर्नु होला तपाईँहरूले।
थाहा छैन के हो यो भावना अनौठो।
सो गाइज यति भएको छैन, यति मैले छानिसकेँ। अब यो टक्कसँगले यही कराईमा हामीले तेल तताएर टक्कसँगले गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नु होला। सो गाइज मैले चाहिँ तेल हालिसकेको छु, अब यो तर फ्राई गर्नुपर्ने हुन्छ। यो फ्राई गरेर टक्कसँगले त्यो हाल्यो, अनि नुनहरू यताउति मसला हालेर चाहिँ, नुन मसला हालेर चाहिँ हामीले पकाएर खानुपर्ने हुन्छ है त गाइज। तपाईँहरू हेर्दै जानु होला। सो गाइज हाम्रो चाहिँ अब म यो फ्राई गर्दैछु, यो देख्न सक्नुहुन्छ है। यसरी टक्कसँगले अलिक रातो रातो बनाएर चाहिँ अनि यो हाल्नुपर्ने हुन्छ, अनि मसलाहरू हाल्नुपर्ने हुन्छ है त गाइज, हेर्नु होला तपाईँहरूले।
सो गाइज, हामीले चाहिँ 5 देखि 10 मिनट चाहिँ एकदमसँगले फ्राई गर्नुपर्छ होइन। रातो रातो भएपछि मात्रै हाल्नुपर्छ चाउमिन चाहिँ। टक्कसँगले यहाँ मैले रेडी बनाएको छु। यो 4 मिनट जति भयो, अब 2-3 मिनट अझै गरेर चाहिँ हामीले यो टक्कसँग गर्नुपर्ने हुन्छ। चलाउँदै गर्नुपर्छ, यो डढ्न चाहिँ दिनु हुँदैन, रातो रातो बनाउनुपर्छ।
मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के।
सो गाइज, अहिले चाहिँ हाम्रो चाउमिनको अन्तिम चरण पुगिसकेको छ होइन। मैले चाहिँ निकालिसकेको छु। अब यहाँ यताउति मरमसला हालेर एकचोटि कराईमा घोल्न चाहिँ अप्ठ्यारो भयो, अनि कराईबाट बाहिर निकालेर घोल्ने छु। अब घोलिसकेर तपाईँहरूलाई टक्कसँगले टेबलमा राखेर खाएको पनि देखाउने छु है त। चाउमिन चाहिँ बनाइसकेँ, तर के कस्तो मिठो हुन्छ कि हुँदैन त्यो चाखेको छैन। देख्न सक्नुहुन्छ यस्तो भए त्यस्तो कलर त आएन, र पनि त्यस्तो पिरो पनि हालिदिनु हुँदैन किनकि भुकाले खाँदैन होइन भरे। अनि म त खान्छु, खानु त म हालेर खान्छु छुट्टै। तपाईँहरूलाई प्लेटमा हालेर देखाउँछु। प्लेटमा हालिसकेँ टक्कसँग, कागती अस्तिकै थियो, अनि यहाँ टक्कसँग प्याज पनि काटेर छर्केँ होइन। अनि अब तपाईँहरूलाई देखाउँछु कस्तो भयो होइन, चाख्छु होइन, कस्तो भयो देखाउँछु है त। अब म नबोली देखाउँछु, अहिले अन्तिममा भन्छु है कस्तो भयो भनेर चाहिँ।
यो बर्खा ओर्ली आउँदा तिमी मेरो छाता, यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउँ, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो।
सो गाइज, अहिले चाहिँ मैले खाइसकेँ होइन। अनि टक्कसँग देख्न सक्नुहुन्छ चाटी चाटी खाइसकेँ, दामी सोचेभन्दा मिठो भएछ, राम्रो भएछ होइन। अनि खाइसकेँ। अनि तपाईँहरूलाई आजको के कस्तो लाग्यो मैले बनाएको चाउमिन, तपाईँहरू कुनै दिन भेट्नुभयो भने म तपाईँहरूलाई पनि खुवाउँला, पुकारेर राखिदिएको छ पर। तपाईँहरूलाई के कस्तो लाग्यो आजको ब्लग, मन पऱ्यो होला मैले पकाएको गरेको मन परेमा, आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज। अब भोलि अर्को ब्लग केही न केही गरेको, यसरी नै केही न केही गरेको लिएर आउनेछु भन्दै आजको ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching till end. आज चाहिँ पकाएको गरेको मात्रै भयो है त गाइज। अर्को ब्लग लिएर छिटै आउनेछु म।